अघिल्लो पटक अब पाँच दलीय गठबन्धन लगायतका धेरै प्रतिकूलताका कारणले थोरै मतले हामी पराजित भएको। अब यसपालि चाहिँ नि ती सबै प्रतिकूलताहरू अनुकूलतामा परिणत भएका छन्। त्यसो हुँदाखेरि हामी यसपालि एकदम राम्रो भोटले जित्छौँ, राम्रो भोट जित्छौँ।
राम्रो भोटले जित्नुहुन्छ।
यो धेरै ठाउँमा धेरैले गरेको प्रतिक्रिया हो, यो फेसबुके चर्चा हो। अब साम्राज्यवादी देशहरूले पहिला जस्तो एटम बम हान्न सक्दैनन्, त्यही भएर फेसबुके बम हानिरहेको हुन्छन्। अब यो सोसियल मिडिया र फेसबुके बम हान्नको लागि चाहिँ हाम्रो युवा पुस्तालाई मानव ढाल बनाउन प्रयत्न गरिँदैछ। त्यो कुरामा चाहिँ यो निर्वाचनको दौरानमा राजनीतिक दलहरू, नागरिक समाज र आम सचेत बुद्धिजीवीहरूले मानव ढल नबन्नको लागि मानव ढाल र फेसबुके बम अस्वीकार गर्नको लागि आह्वान गरेका छन्। र गुगलमा कसको चर्चा छ म धेरै जान्दिनँ। अब भूगोलमा चाहिँ नि जसले जित्नुपर्ने, जसको चर्चा हुनुपर्ने त्यसको चर्चा छ, त्यसैले जित्नेछ। अब 165 मध्ये हामीले 100 जित्ने भनेर भनेको, हिजो एउटा साथीले भन्नुभयो 90सम्म भनौँ न दाइ भन्नुहुन्थ्यो, ल ठिकै छ, 90 भयो भने केही भएन। प्रत्यक्षतर्फ हामी 30 नगाउने, के अरे समानुपातिकतर्फ 30 नगाउने, प्रत्यक्षतर्फ 100 पुर्याउने भन्ने हाम्रो लक्ष्य हो। त्यो लक्ष्यमा धेरै तलबितल नहोला। अब 15-20 वर्ष अगाडिको चुनावमा चाहिँ मतदातालाई प्रभावित गरेर चुनावका 2-4 दिन अगाडिदेखि खानपिन, भोज भत्तेर आदि इत्यादिले मतदाताहरू प्रभावित हुन्थे होइन। अब अहिले चाहिँ त अब हाम्रो जस्तो क्षेत्र जहाँ सबैभन्दा धेरै शिक्षित जनसमुदाय बस्छन्, नेपालको तेस्रो शिक्षित जिल्ला, अब हाम्रो मध्यपुर भक्तपुरको पहिलो शिक्षित नगर 90% साक्षरता छ, सूर्यविनायक 88% साक्षरता छ, जहाँ हामी 2 नम्बर क्षेत्रमा। अब यहाँ चाहिँ नि त्यस्तो खालको कुनै गतिविधि यहाँ हुँदैन, कुनै पनि दलले गर्न सक्दैन र नेपालभरि नै त्यो ट्रेन्ड चाहिँ चेन्ज भएको छ। अब कतिपय सन्दर्भमा चाहिँ तपाईँले नाम लिएका पार्टीहरूले गरेका हिजो न्युजहरू हेऱ्यौँ र गरेका पनि छन्, जालोमा परेका पनि छन् र जनताले र सचेत नागरिकले चाहिँ गलत हरकत गरेर भोटलाई प्रभावित गर्न चाहनेहरूलाई एउटा निगरानी राख्ने मात्रै होइन, गिरफ्तारी गरेर प्रहरीलाई बुझाउनेसम्म पनि काम गरे। यसबाट के बुझिन्छ भने काँक्रो चोरेर आफू खाने, बिहा चाहिँ अरूको निधारमा टाँस्ने प्रवृत्ति चाहिँ यो निर्वाचनमा मतदाताहरूले चाहिँ स्वीकार्दैनन् भन्ने कुरा चाहिँ स्पष्ट देखिन्छ। र जुन ढङ्गको मतदाताहरूलाई मासु भातमा बिक्छन्, पैसामा बिक्छन्, के के भन्ने खालको यो मतदाताहरूलाई अपमान गरेर अब टिकट पाउनुभन्दा अगाडि सम्बन्धित क्षेत्र नटेकेका, उम्मेदवार बन्नु अगाडि त्यो टेक क्षेत्र नदेखेका र आफ्नो भोट पनि ठेगान छैन, आफ्नो भोट पनि कहाँ गएर हाल्ने हो, अन्त गएर हाल्ने हो कि नहाल्ने हो, आफ्नो भोट आफूलाई हाल्न नपाउने साथीहरूले गरेको प्रोपोगान्डामा चाहिँ आम मतदाता प्रभावित हुन्छन् भन्ने मलाई चाहिँ लाग्दैन। अब साम्राज्यवादी शक्तिहरूले गरेको डिजाइनमा अहिले पनि भने मैले फेसबुक बम र सोसियल मिडियाको दुरुपयोग गरेर मानव ढाल बनाएर युवाहरूलाई भाद्र 23 र 24 गते जे घटना घटाइयो त्यसबाट 77 जनाको मृत्यु भएको सन्दर्भ उनीहरूले न्याय पाएका छैनन् र संसद विघटनको प्रक्रिया, दललाई निषेध गर्ने प्रक्रिया, सेनासँग वार्ता बढाएर दलहरूलाई निषेध गर्ने, यी जे कुरामा बालेनजीको स्ट्याटस र बालेनजीहरूको लबी छ त्यो कुरा बेठिक हो भनेर आज जेनजी आन्दोलनका मुख्य साथीहरूले भनिरहेका छन्। र 84को चुनाव 82मा केपी ओली सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु हाम्रो लक्ष्य होइन, संसद विघटन गर्ने कुराले संविधान संशोधन गरेर भए पनि हाम्रो माग पुरा गर्ने अवस्था अन्त्य भएको छ। यो कुरामा चाहिँ बालेनजी रविजीहरूको एउटा गम्भीर गल्ती छ। 14,000 कैदी भगाउनेदेखि लिएर भाटभटेनी जलाउनेसम्मका कामहरू र अधिकांश सरकारी कार्यालय, चौकीहरू, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका जलाउने जुन गतिविधि भयो त्यो चाहिँ आन्दोलन नभइकन एउटा देशमाथिको आक्रमण भयो भन्ने छ। त्यसो हुँदा बालेनजीहरूले यो असङ्गठित विद्रोह र साम्राज्यवादीहरूको डिजाइनको विद्रोहलाई क्यास गर्ने हिसाबले उनी झापा गएका छन् र उनका धेरै उम्मेदवारहरू चाहिँ सम्बन्धित क्षेत्रका पपुलर नेताहरूलाई चाहिँ टार्गेट गरेर जुन गएका छन् यो कुरा जनताले रुचाएका छैनन् र स्वाभाविक ढङ्गले कि उनी जन्मेको ठाउँमा कि उनी हुर्केको ठाउँमा मतदाता हुने कुरा अथवा उम्मेदवार हुने कुरा स्वाभाविक हो। अब गलत ढङ्गले उनी जुन झापा पुगे त्यो कुरालाई चाहिँ झापाली जनताले स्वीकार गर्दैनन् भन्ने लाग्छ।